हाम्रो भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ नि हामी कान्छी र म अब कपाल सपाल कोरेर खानासाना खाएर आर्थर गाउँ घुम्न जान लाग्छु। कान्छी र म आज आर्थर घुमेर आउने हो। कान्छी मायालुलाई भेटेर हेर्दै जानु होला हजुरहरूले। अहिले चाहिँ हामी खाना खाएर आर्थर हिँड्दैछौँ। कान्छी र म ललिपप किनेर खाँदै हिँड्दै जाँदा बाटोमा विनोद दाईलाई भेटेर, दाई नमस्ते।
कति टाढा हो?
आखर। अहिले हामी हिँड्दा हिँड्दा यहाँ रक्खुको डाँडामा आइपुग्यो। यो बाटो हिँड्दाखेरि अब यो रक्खुको डाँडा पनि एकचोटि हजुरहरूलाई देखाइदिने भनेर यहाँबाट हाम्रो सबै गाउँ काउली गाउँ देख्छ, सबै घरहरू देख्छ, सबै देख्छ। हेर्नु होला। ओहो, म त उड्यो हावाले। कस्तो हावा चलेको हो। देख्नुभएको चाहिँ नि एनटिसीको नेटवर्क। यो डाँडामा हामीले लकडाउनको टाइममा टिमुर अनि पयम अनि खोनियो अनि र त्यो के अरे अमला अनि त्यो घाँसको रुखहरू के के केहरू रोपेको थियो। यस्तो नचाहिने रुखहरू मात्रै उम्रेछ। खोइ त यो डाँडाभरि रोपेको हामीले लकडाउनमा त्यो बेर्नाहरू आएर हामीले रोपेर, म पनि आएर रोपेको 2 दिन 750 750ले 1500 रुपियाँ कमाएको थियो लकडाउनको टाइममा। सबै बच्चा जति सबै आएर रोपेको थियो। पयमको रुखहरू मात्रै एकदम राम्रोसँग सरेछ, अरूको रुखहरू सरे होइन। यो पयमको रुखहरू पनि के अरे भने चेरी गार्डन जस्तो के, भोलि पयम फुल्ने बेलामा कति राम्रो फुल्छ नि यो पयम पनि। त्यही भएर यो पयम पनि केही छैन, राम्रै हुन्छ भनेर यो खाली चौर भरेको छ। तर यो चौर त खाली पनि एकदम राम्रै थियो। उयो मुनि च्यान्डर छ तल, हामी चाहिँ नि अहिले यहाँ माथि हो। ल एकचोटि फेरि सर मेरो गाउँ देखाइदिन्छु है हजुरहरूलाई। ल मेरो यो चाहिँ नि ढुङ्गा खानी है साथीहरू। अब हामी आर्थर तलतिर झर्न लागेको। यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको भन्नाले नि साथीहरू, मेरो बुढा र म पहिला एरिया डेटिङ बस्थ्यौँ के, त्यही भएर हजुरहरूलाई जानकारी गराइदिएको। ल अब हामी यता तल झर्न लाग्यो डाँडाबाट। हामी अहिले फेरि यो विश्वकर्मा मन्दिरमा आइपुगेको छ है। यो साइसोरा साइड होला, साइसोरातिर, साइसोरा आरन गाउँ साइसोरातिर झर्दैछौँ हामी। मलाई यसरी ट्याप ट्याप फुल टिप्न त मन लाग्दैन, तर मैले यहाँ यो वनको फुल भएर मात्रै टिपेको। वनको फुल कसले देख्ने होइन। पूर्णको घर। ल पूर्ण तिमीलाई म मिस गरेँ है। हामी बेला बेलामा पूर्णले आफ्नो दाइको व्रतबन्धहरूमा, पूर्णकै बिहामा हामी यहाँ आउँथ्यौँ। बेला बेलामा पूर्णको घरमा आएर बस्थ्यौँ हामी। अहिले त घर नि भत्किसकेछ पूर्ण, पछाडिबाट खिच्दैछु हेर है तिम्रो। ल अहिले हामी स्कुल डाँडा आइपुग्यो। जता पनि हावै चल्ने, बेसी हावै चलिजाने, हावाले उडाउँछ कि अब हामीलाई कान्छी?
आधी घन्टामा आइपुग्दो रहेछ।
उडायो हावाले यो मन। ल हाम्रो साउ बाजेको घर देखाइदिन्छ है। ल हेर्नुहोस् यहाँ तल सङ्गीता दिदीको माइत। ल अहिले हामी देवीथान आइपुग्यो। ओ हाउ तारा निस्क्यो।
घर, बाबुबाजेको घर देवीथान। यो चाहिँ म पढेको स्कुल, यो चाहिँ नि म पढेको मेरो स्कुल हो। यहाँ यो चाहिँ नि वडा कार्यालय हो पुरानो। पहिला पहिला हामी स्कुल पढ्ने बेलामा हाम्रो बाबाले इन्डियाबाट फोन गर्नुहुन्थ्यो यहाँ, अनि हामी आएर यहाँ लाइनमा बस्थ्यौँ है कान्छी। यहाँ के फेरि यहाँ फोन थियो, अनि हामी यहाँ बसेर बाबासँग बोल्थ्यौँ। स्कुल पढ्ने बेलामा बाबाले फोन गर्नुहुन्थ्यो। This is our school, हाम्रो स्कुल पाठशाला। ल फाइनली हामी कन्छीको घरमा आइपुग्यो। कन्छी त लुकेको भाइ, कस्ती रहेछन् भाइ। ऊ उहाँ दिदीले कपडा धुँदै रहेछ, इग्नोर गरिदिन्छ त हामीलाई त भाइ। ओ कन्छी, के लुकिछौ?
लुकेको होइन के भाइ, त्यसो भिडियो त नगर न।
हेलो कन्छी मायालु।
ए हुन्न त्यस्तो त,
दाइ
त्यो त नदेखाउ के।
दाइ खाना खाँदै हो र होइन? ए मेरो कान्छु, नमस्ते। सन्चै हुनुहुन्छ दाइ? खाना खाएर बस्नुभएको? ल त नि, ल मारिदिन्छु मारिदिन्छु। मेरो कान्छीले माम खाएको, खाऊ न खाऊ। फोटो खिच्न लाग्यो भने नखाँदो रहेछ, नत्र खाँदो रहेछ।
नमान्ने है फोटो खिच्न।
खुला र खान्न, पिरो भयो क्या। भथे नमस्ते, सन्चै हुनुहुन्छ भथे? अस्ति नै आएको। यो के को चल्लो हो भथे?
कुखुराको
होइन भन्नाले ब्रोइलरको कि
होइन, त्यो हाप्पर हो कि के भन्छ है?
हप्पर हो? ए आथीहरू खोइ त?
आथेहरू त खै कता गएको नि, बिहानै साइँसँगतिर गएको हो कि।
ए गुम्बातिर? ए म त आथीहरू रहेछ कि भनेर आएको। कोही पनि हुनुहुन्न?
साइँली हालिसकेर सुत्यो होला नि।
ए हामी अहिले हाम्रो अमृत दाईको बिमला दिदीको घर आएको, माइता बिमला दिदीको अमृत दाईको घर। भथे मात्रै रहेछ। ल हेर्नु है दिदी, दिदी दाई भाउजू, सोनीलाई भाउजू भनिदिएको क्या। ल अहिले हामी घुम्दै घुम्दै बर्के जाने बाटोमा यहाँ मासु र बर्केको बिचमा भएको यो कुवामा आइपुग्यो। पहिला हामी 6 क्लासमा हुँदा हाम्रो साथी सुभद्रा, प्रगति, गुडियाहरूले हामीलाई तानेर सुषमा र मलाई लगेर त्यतिखेरको याद आएको। कुवाको पानी खाँदा पानी चढाउनु पर्छ अरे, पानी खाम कि नखाम भन्नुपर्छ अरे कि, खाम कि नखाम भनेपछि अब खा भन्छ होला नि उनीहरूले, अनि हामीले खाम।
सोध्नु न मलाई, त्यसो खाइसक्यो अब।
होइन खाम कि नखाम भनेको। ल कसले मिस गर्नुपर्छ यो कुवा पँधेरालाई, आज हेर्नुहोस् है। सानोमा यसको चुङ्गी को कोले खेल्नुभयो होइन है। म यो बाटो हिँडेको यो गुहे झार देखेर अब चुङ्गी खेल्न लाग्छ है। 3 4 5 6 11 14 15। दाइ सन्चै हुनुहुन्छ? खै त दिदीहरू? ए कोही छैन, सबैको घर कोही नरहेछ, केटा पार्टी मात्रै रहेछ। कति पुगेको? ल ल ल नानी हेर तिम्रो माइता आछौँ है हामी। आथी नै आउनुभएछ भन्थे। ए गइसक्नु भयो आथी पनि? ए फोन हानेको होला। कति राम्रो भएको फुलहरू हेर त नानी। ल ल हामी अहिले हाम्रो दिदी आउनुभयो। दिदी फेरि बोलाउनु पर्यो दिदीलाई। ल आउनु आउनु, हामी आउँछु त्यो त भनेको, फेरि तपाईँ नै आइहाल्नु भयो आत्तिँदै। स्या स्या यो बाटोमा कहिले यता कहिले उता। भर्खरै जानुभएको थियो? ए सन्चै हुनुहुन्छ? ल बस्नुहोस्, ल हाम्रो घरमा बस्नुहोस् भन्नु पऱ्यो, हामी पहिला आएर बसेर।
म त बिहान त्यस्तो त उनीहरू दिएकै छ त भन्थ्यो र। भर्खर जम्मा भएर हामी गएर।
हामी खाना खान भन्दा नि दिदीले चिया पकाएर भोग्ने ला होइन, त्यही नि जबरजस्ती चिया खानु पर्यो। अचार पनि दिनुभएको छ दिदीले हामीलाई 2 डब्बा, मकै पनि दिनुभएको छ, अब खानै पर्यो होइन। होइन चिसोमा त चिया र मकै नै मिठो हुन्छ क्या। ल हाम्रो लोके दाईको र हाम्रो कविता दिदीको मेहनत कति राम्रो, कति राम्रोसँग रोप्नु भएको यो साग कुना कुना कुनामा ऐसम्म रोप्नु भएको छ दाईले। दाई र दिदीको कामै यही हो।
अब सागको डेट सक्न लाग्यो।
डेट एक्सपायर हुन लाग्यो होइन। दाईले झन् यो लसुनलाई पनि यति राम्रोसँग बार हालेर कति राम्रोसँग रोप्नु भएको कि।
बाहिर हेर्नै पाएन हामी हिँड्यौँ होइन।
मल खेर जान्न रे दाई यसरी रोपे हो है। पानीहरू मलहरू हाल्दाखेरि पनि के टक्क गमलामै भयो जस्तो कि है। हाम्रो दिदी र दाईको करेसाबारी। उहाँ त कस्तो अलैँचीहरू थियो नि दिदी, खन्दै रहेछ है।
मरिगएको नानी।
ए मरेको हो, म त काटेको होला भनेको। ल दाई दिदीलाई पनि भेटियो, अब जान्छ है। ल गयो है दाई दिदी, ल राम्रोसँग बस्नु।
अब एकछिन बसौँ भन्नु मान्दैन
बुढाबुढी साथी भए पनि जे भने पनि बुढाबुढी मात्रै। ल बाई बाई।
आज त।
अब फेरि हामी उकालो चढ्दैछौँ है। हामी दाईको घर गएर आयौँ, दाई र दिदीलाई भेटेर। हो दाई र दिदीको कोसेली हाम्रो लागि के के छ, के के दिनुभयो दाई दिदीले, धन्यवाद हाम्रो लोके दाई र कविता दिदीलाई। अब फेरि कन्छीको त्यहाँ जाने। आया
दाइले तिन गरेर बोलाउनु हुँदैन।
ल हामी त अहिले दिदीको त्यहाँ चिया र मकै खाएर आएको। कन्छीले फेरि पिठो पो मोलेर राखेछ, फेरि कन्छीको खाजा नि खान पर्यो है। है बुन्टु है, ओसिनको घर नि खाजा खाएर जानु पर्यो नि हाजी आउने बेलामा होइन। अनि हामी यहाँ पुरी हाल्न लगाएको अहिले। अब ओसिन र हाजीले पुरी हाल्ने अनि खाने है। ल बाबुले बेल्छ त्यसलाई, ल बेल्नु त, ल बेल। ल ओसिन गुरुङले पुरी हाल्न लाग्छ है। ल ए कति राम्रो बेलेको होला नि। खै हाजीले बेल्छ अब है। है अर्को बनाऊ तिमी। ल अब हामी तातो तातो पुरी हालेर खाने। Let's see. ल हामी अहिले खाजा बनाएर खाजी खान रेडी कान्छीको कटेजमा। तपाईँहरूलाई पनि पुरी तरकारी खान मन छ भने आउनुहोस् है, केही हुन्न।
हाजीको खाइदियो।
तपाईँको हो?
हो।
ल
भयो नि त।
ल खाएँ है साथीहरू, आज हामी कान्छीको घर आएर चिया पुरी तरकारी तल चिया र मकै खाएर आएको, फेरि यहाँ आएर नि खाएँ कान्छा।
अँ भन न,
अच्छा ल्याउ न।
कति मिठो नुन हालेको चिया
भाइले गरिदेऊ न यस्तो गरेको।
खाएँ।
ओजसलाई पनि, के अरे ओसिनलाई पनि खुवाइदिनु।
खान्न अरे। के जान्छौ?
ल।
लाली।
कति राम्रो। कान्छीले पुरी नखाने मान्छेले नि आज पुरी खायो।
है।
कस्तो भन्छ कान्छी? अझै फेरि कस्तो कान्छीको सबै अल्टर रहेछ कि यहाँ त। मुलाको चटनी बन्न पनि मुलाको चटनी, पुरी बन्न पनि पुरी, त्यही नि खाइरहेको छ है। खाऊ खाऊ। ओसिन खै हजुर भनेको, ओसिन गुरुङ हजुर आजी भन न। मिठो भएछ? मिठो गरिदेऊ नि त एकचोटि, मिठो। नमस्ते गरिदेऊ त साथीहरूलाई, सबैले नमस्ते गरिदिनु त बाबा।
नमस्ते नमस्ते गर्यो।
नमस्ते।
जिउ गरेको हेर न, हाजीलाई जिउ गर्दा ल।
ए जिउ गरेको रे आफ्नो मम्मीलाई फेरि। आमालाई हाजीलाई जिउ गर्नुहोस् त। ल जिउ ठुलो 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 भएर है ठुलो मान्छे हुने। हामीले खोर्सानी खाएको, ओसिनले नि खोर्सानी खाने रे। ल त कसरी खाँदो रहेछ खाऊ त बेबी।
खै देखेन खुर्सानी।
देखेछ के हो
अबे त डल्ले खुर्सानी।
बुलो मान्छे, ल खाइदियो।
क्र्याक्क गरिदेऊ न, क्र्याक्क गरिदेऊ।
टोका टोका न टोका।
उता फर्किएर टोक्ने जाने, यता फर्केर बाबु, यता हेर न सन।
भयो नटोके नटोकोस् भयो। सरलाई पनि भेटेँ मैले। ल नमस्ते सर। आरामै हुनुहुन्छ हजुर? छुट्टी भएर घर जान लाउनु भएको? ल हाम्रो ऋषि सर।
अब त्यो कहिले हो नि अब अचार त खानु।
अचार ल्याएको छु नि सर, लानुहुन्छ भने। ल आउनुहोस् एकछिन बसौँ। खास गरी म आथेलाई नि भेट्न आएको, आथे नरहेछ अघि, बल्ल भेट भयो हाम्रो आथेसँग। ल आथेलाई पनि मेरो च्यानलमा स्वागत छ है, मेरो युट्युब च्यानलमा तपाईँले सबैले हेर्नुहुन्छ। ए तुलसी दिदी मुना भन्नुहुन्छ, पुरी पुरी चना भन्दै। म त खान मन लान कि भयो, अघायो म त। आज मेरो सरहरूसँग भेट्ने दिन रहेछ, आज सरसँग नि भेट्न पाएँ। ल हजुरलाई नि मेरो भ्लगमा स्वागत छ है सर।
Thank you, thank you.
ल ल सरले पनि हेर्नु है, भोलि भरे हाल्छु म। हुन्छ सर। ल ल ल यता पनि मेरो बहिनीलाई, मेरो कविता बहिनीलाई, अब बहिनी त मिस हो के अरे, म त बहिनी भन्न मन लाग्छ है, आफ्नै नजिकै बहिनी जस्तै लाग्छ। ल मेरो बहिनीलाई नि स्वागत छ है बहिनी। ल बहिनीलाई जाने बेलामा भेट भयो, एकछिन नि बस्न पाएन, पछि बसौँला है। ल अब बाई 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 बाई। ए बच्चा है, ल टाटा गरिदेऊ त, टाटा गरिदेऊ त हजुरको भ्लगमा टाटा। गीत गाइदिनु न साइनो राम्रो, साइनो राम्रो गाउँदैन।
ल साइनो कपडा मेरो बाबुको मात्रै।
ल बाई बाई। ल बस है कान्छी, फेरि भेटौँला है। ल कान्छी र म आर्थर गाउँ घुमेर फर्किएको यो च्यान्डारामा आइपुग्यो अहिले हामी। आमामामा यो सल्लाघारी पहिला कति सानो सानो थियो भाइ, यो सल्लाघारीले त अहिले त गाउँै पो छोप्दै रहेछ। कस्तो थाक्यो कान्छी। उ यहाँ हिँड्ने बाटो छ नि हामीले बनाएको। को त्यो कामी भथेको। ल यो सल्लाघारी वनमा हाम्रो च्यान्डारा पनि छ। ल यहाँ यो च्यान्डारा छ। ल यता अब सल्लाघारी वन। ल अहिलेसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई। फेरि अर्को भिडियोमा भेटौँला। आजलाई यति नै। लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु है। Bye bye.